सहकारी प्रकरणमा ठगी गरेका छन् छैनन् त्यो अनुसन्धानबाट खुल्ला।
होइन, रवि लामिछाने
तर रवि लामिछाने मुछिए नि, यति कुरा त पक्का हो नि होइन उनको?
होइन, सुन्नुहोस् न, रवि लामिछानेले म मुछिएको छैन, मेरो नाम हुँदै होइन त्यो, मेरो सुन्नुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न पहिले, मलाई टुङ्ग्याउनै नदिएर ओभरटेक गरिदिनु हो भने मेरो कुरो आउँदैन, फेरि प्रश्न हुँदैन।
त्यसको विधि होला। अब हजुर त अधिवक्ता हुनुहुन्छ,
रवि लामिछानेले अनुसन्धान गर्ने कुरो त्यहाँ त रवि लामिछाने विरुद्धको अनुसन्धान भन्दा पनि रवि लामिछानेले आफू विरुद्ध यो षड्यन्त्र किन भयो, रवि लामिछाने स्वयं गहिराईमा पुगेर आफू विरुद्ध भएको यो षड्यन्त्र जो छ, जुन विवादमा तान्ने जो प्रयास भयो, यो प्रयासमा को कसको हात छ यसमा?
अहिले हामीले कुराकानी गर्दा अहिले यो देशको चौथो ठुलो पार्टीको सभापति, यो देशको उपप्रधान तथा गृहमन्त्रीका रूपमा रवि लामिछानेलाई हेरेर यो चर्चा गरिरहेका छौँ। त्यो ऋण लिने बेलामा उनी यो देशको गृहमन्त्री थिएनन् क्या, एउटा सामान्य सञ्चार गृहमा काम गर्ने एउटा मामुली सञ्चारकर्मी थिए। उनका विरुद्ध 1-1 करोड 1.5 करोड दिएर कसरी षड्यन्त्र गर्नु पर्थ्यो र त्यो बेलामा?
होइन,
उनी त जीबी राईको पैसाको मुठो देखेर टेलिभिजनको मालिक बन्न गए होइनन् त्यो बेलामा, एउटा टेलिभिजनमा जागिर खाँदा खाँदै।
त्यहाँ तपाईँले होइन,
त्यहाँ हेर्नु पर्यो नि विषयलाई।
त्यहाँ तपाईँले छर्लङ्ग रूपमा देख्नु भएको छ। यही गोर्खा मिडिया प्राली मातहतको ग्यालेक्सी 4K television थियो।
र त्यसको प्रबन्ध निर्देशकको नाम रवि लामिछाने थियो।
आउँदैछु म। रवि लामिछानेले के प्रश्न गरेका छन् भने जीबी राईले गरेका सबै कुकर्महरूको, सबै दुष्कर्महरूको जिम्मेवारी मैले लिनुपर्ने हो प्रश्न गरेका छन्।
होइन, उहाँ जोडिनु भयो नि त सर। अब जस्तो हजुर यति लामो समयदेखि पत्रकारिता गरेको वरिष्ठ पत्रकार निमकान्त पाण्डे,
होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु के।
तपाईँलाई पनि आयो होला नि जिन्दगीमा प्रस्ताव, यो जनधारणालाई अलि यसरी चलाउँ, यसो गरौँ, करोडौँ लगानी गरौँ, एउटा मिडिया हाउस बनाउँ, टिभी खोलौँ, पत्रिका डेली पत्रिका गरौँ, अनि तपाईँ किन लोभिनु भएन त?
होइन, मलाई
हिजो जीबी राईले पैसाको बोरा ल्याउने बित्तिकै यसको स्रोत के हो भनेर खोज्नुपर्ने न्यूनतम दायित्व रवि लामिछानेको थियो कि थिएन?
सुन्नुहोस् न।
वरिष्ठ पत्रकार निमकान्त पाण्डे, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब विभिन्न सन्दर्भहरू छन्। सबैभन्दा पहिला चाहिँ यो सरकार बनिसके पछाडि तपाईँले बडो सहृदयताका साथ यो नयाँ बनेको गठबन्धनलाई स्वागत गर्नुभयो, यसले के काम गर्छ भन्ने अपेक्षा गर्नुभयो, आशा व्यक्त गर्नुभयो र भोलि चाहिँ वाम एकतासम्ममा जाने एउटा द्वार खुल्यो भन्ने हिसाबमा बडो बेजोड प्रतिक्रिया दिनुभएको थियो। तर खै त सरकार बनेर पनि त्यस्तो केही त काम गर्न सकेको जस्तो छैन, उही निराशा कसरी हेर्नु भएको छ?
होइन, आशा गरे जति परिणाम देखिया छैन, तर अझै आशा मारिहाल्नुपर्ने अवस्था पनि छैन। मैले जो परिकल्पना गरेको हुँ र सुझाव पनि धेरै पहिलेदेखि राख्दै आएको छु, परिकल्पना मात्र होइन, यो बाटो सही हुन सक्छ है, यो अहिलेको सत्ता समीकरण बन्नुभन्दा पहिलेदेखि म बोल्दै आएको छु। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले कमसेकम एक ठाम एक वामको अवधारणा बनाएर वाम गठबन्धन बनाएर अगाडि बढ्ने सोचको विकास गर्न सकेनौँ भने अब नेपालको कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट पार्टीहरू किनाराकृत हुने अवस्था विकसित हुँदैछ। किनभने जनताले नयाँ शक्ति खोजिरहेछन्। नयाँ शक्ति खोज्ने क्रममा नयाँ शक्तिलाई पनि विकसित हुन नदिने र नयाँ शक्तिले पनि पुरानै शक्तिको अन्धानुकरण गर्ने जो प्रवृत्तिको विकास भइरहेछ, यसले पुरानो शक्तिले फेरि निरन्तरता पाउने सम्भावना हुन्छ। अथवा जसलाई अहिले गणतन्त्रवादीहरूले प्रतिगामी शक्ति भन्ने गरेका छन्, जो राजावादी शक्तिको रूपमा बुझ्ने गरिएको छ, त्यो जनताको रोजाइमा त्यही शक्ति पर्ने बलियो सम्भावना बन्दै गइरहेको छ। त्यसकारण पनि मैले भनेको हुँ कि नेपालका सबै कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर बन्नुहोस्। जनताले विकास खोजेका छन्, जनताले संविधानमा व्यक्त गरिएको प्रतिबद्धतालाई कार्यान्वयन गरिनु पर्यो भन्ने चाहना प्रकट गरिरहेका छन्। त्यसतर्फ ध्यान नदिने हो भने जनता विकर्षित हुन्छन्। जनतालाई विकर्षित हुन नदिनको निम्ति राजनीतिक दलका नेताहरूले बुद्धिमानीपूर्ण काम गर्न जरुरी हुन्छ भन्दै आएको हुँ मैले। तर त्यो परिणाम जसरी कल्पना गरिएको थियो त्यो आयो, समीकरण फेरियो, सरकार बन्यो, एक किसिमबाट वाम बाहुल्यको सरकार बनेपछि जनतामा उत्साह त थपिएको थियो नि, तपाईँले पनि महसुस गर्नुभयो होला।
उत्साह थपिएको थियो तर कायम हुन सकेन भन्न खोजेको। अहिले खोइ त के
हो, यो पक्षतर्फ नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी हुन्छ। किन कायम हुन सकेन, किन हिजो दुई तिहाई नजिकको बहुमतको सरकार ढल्यो, त्यहाँ जानुपर्छ इतिहास खोतल्न। अझ त्यहाँ मात्रै होइन, तपाईँको महाकाली सन्धि किन भएको थियो त्यहाँ पनि पुग्नुपर्छ। एमसिसी सम्झौता किन पारित भएको थियो त्यसलाई पनि हामीले बिर्सिन हुँदैन। भारतको स्वार्थमा आएको नागरिकता विधेयक किन पारित भयो, त्यसको निम्ति कम्युनिस्ट पार्टीका नेताहरू किन घिसारिए, त्यो पनि विश्लेषणको विषय बनाउनुपर्छ।
यसमा धेरै आयामहरू छ। जस्तो आज ठ्याक्कै मैले कुरा गर्न खोजेको चाहिँ सरकार बने पछाडि एउटा विषय एकदम प्रमुखताका साथ उठायो नेपाली काङ्ग्रेसले सहकारी ठगीको सन्दर्भमा गृहमन्त्रीलाई जोडेर उहाँ यसमा मुछिनु भएको छ। त्यस कारणले गर्दा उहाँमाथि प्रश्न उठाउँदै संसदमा अवरोध गर्नेदेखि सुरुमा राजीनामाकै तहसम्म थियो, अलिकति साइड डाउन भएर ऊ अहिले संसदीय छानबिन समितिका कुरा गरेर बसेको छ र दुईवटा काङ्ग्रेस र कान्तिपुर प्यारलली रूपमा रवि लामिछानेका विरुद्ध लागिराखेका छन् र धेरैजसो उहाँले सुरुमा केही काम गर्न खोजे पनि यसरी चौतर्फी रूपमा एट्याक भयो, गृहमन्त्री पनि बिस्तारी सुस्ताउनु भएको जस्तो आभास भएको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
नै काम गर्न अगाडि बढिराखेका मान्छेलाई विभिन्न खालका अवरोधहरू सिर्जना गरिदिएपछि ती अवरोधहरूको सामना गर्नुपर्ने, ती उठेका विषयहरूमा जवाफ दिनुपर्ने, एक किसिमबाट प्रतिरक्षात्मक अवस्थामा आफूलाई उभ्याउनु पर्ने रवि लामिछानेको निम्ति बाध्यता पनि बन्यो। यो हामी सबैले देखेको, जानेको, बुझेको कुरा भयो। अब त्यो परिस्थितिको सिर्जना गर्ने क्रममा सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता धेरै पटक चर्चा भइसक्यो।
हो।
मैले त अझ त्यो कारणहरू पनि धेरै सार्वजनिक गरिसकेँ मैले। अब भित्री कुरा केही छन् भने बेग्लै कुरा हो, यदि भित्री कुरा केही छन् भने पनि अनुसन्धानले प्रकट गर्ने कुरा हो। अनुसन्धानलाई रवि लामिछानेले पनि अवरोध गरेको जस्तो देखिएन, किनभने रूपन्देहीबाट उठेको जो सुप्रिम सहकारी प्रकरण हो, त्यो सुप्रिम सहकारी प्रकरणमा जो प्रतिवेदन तयार भयो, प्रहरी प्रतिवेदनले रवि लामिछानेलाई एक किसिमबाट उन्मुक्ति दियो भन्न त मिलेन नि। उसले रवि लामिछानेको नाम आयो है भन्ने जानकारी त गरायो, तर रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखियो, तर कानुनी प्रक्रिया पुरा गरेको छैन। कानुनी प्रक्रिया पुरा गरेको छैन भनेको के हो? नेपाली काङ्ग्रेसका कमसेकम सांसदहरूले विधि निर्माण गर्ने जिम्मेवारीमा पुगेका हुन् सांसदहरू भने। विधि भने के हो? विधि भनेको कानुन हो। कानुन बनाउने तहमा पुगिसकेका सांसदहरूले, राज्य सत्ता सञ्चालनको जिम्मेवारीमा पुगेका व्यक्तिहरूले, शीर्ष नेताहरूले गम्भीर बनेर बुझ्नुपर्छ कि
हो सर, ठ्याक्कै यहीँनिर रवि लामिछानेको नाममा विधि नपुर्याइकन कर्जा प्रवाह भएको देखिन्छ, तर त्यो रवि लामिछाने त्यो नाम चाहिँ मेरो नाम होइन भन्छन् क्या रवि लामिछाने, मलाई थाहै छैन मेरो नाम राखिदियो मात्र भन्छन्। अब यो त अलिकति उन्मुक्ति लिने सजिलो तरिका भएन र, जबकि त्यही सहकारीसँग सम्बन्धित मान्छेहरू उनको बिजनेस पार्टनर छन्, रवि लामिछानेको नामको ठाउँमा निमकान्त पाण्डेको नाम किन भएन त?
होइन। रवि लामी कसैले छद्मना नै, रवि लामिछाने लगभग ग्यालेक्सी 4K टेलिभिजनसँग जोडिएको अवस्था थियो त्यो बेला।
त्यसो भए
अब सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा पैसा ल्याउनु थियो जीबी राईको लागि। जीबी राईले त्यो पहल कदमी गरेका रहेछन्। कहाँबाट पैसा तिमीले लगानी गरिरहेका छौ? रवि लामिछाने जागिरे थिए। जागिरेको निम्ति आफूले काम गरेको कम्पनीमा कहाँबाट पैसा आइराखेको छ भन्ने कुराको चासो हुने कुरो भएन। अब त्यो चासो व्यक्त नगरे पनि अलि जिम्मेवारी बोधका साथ काम गरोस् भनेर गुडविल पेमेन्टको रूपमा तपाईँको 15% सेयर पनि रवि लामिछानेको नाउँमा स्थापित गरेको कुरा देखियो। यी कुराहरूले उनको आबद्धता देखियो।
र प्रश्नभन्दा टाढा त रवि लामिछाने भएनन् नि। अब यसरी हेर्दा अनुसन्धानको दायराभन्दा बाहिर त उनी रहेनन् नि।
होइन, त्यो तपाईँले तपाईँले तपाईँले
उनका नाममा पैसा झिकिएको छ, तिरिएको छ, के गरेको छ, त्यो पनि गैर विधिबाट चाहिँ नि कारोबार भएको छ, अनि त्यसको कुनै जवाफदेही त रवि लामिछानेसँग हुँदैन।
सुन्नुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न कुरा पहिले। तपाईँको नाममा कुनै सहकारीले पैसा निकासा गर्यो, बुझ्नुहोस् है अलिकति, तपाईँको कतै कुनै ठाउँमा दस्तखत छैन तपाईँको नाममा, तपाईँको नागरिकता पनि छैन, तपाईँको तीन पुस्ते पनि छैन, तपाईँको सिग्नेचर पनि छैन, तपाईँको केवाइसी पनि पेस छैन, तर तपाईँको नाममा पैसा निकासा भयो। त्यो पैसा तपाईँले दस्तखत गरेर बुझेको पनि देखिँदैन।
त्यो पैसा जम्मा गर्नेले गर्यो तपाईँको नाममा, किन गर्यो त्यो त्योसँग सोध्ने कुरा हो। ब्याङ्कले बिना तीन पुस्ते, बिना केवाइसी, बिना सम्बन्धित व्यक्तिको बिना दस्तखत किन खाता खोल्यो, त्यो ब्याङ्कसँग बुझ्ने कुरा हो। रवि लामिछानेसँग के सरोकार त्यसको?
त्यही भएर त बदमासी छ नि होइन। रवि लामिछानेको नाममा कर्जा आए पछाडि हुनसक्छ, उहाँलाई थाहा नभइकन आयो होला, तर पनि यसको अनुसन्धानको चाहिँ नि भित्र त उहाँ छिर्नु पर्यो नि।
त्यो रवि लामिछाने हो। यो पाटोमा, यो सुन्नुहोस्, यो पाटोमा सुन्नुहोस् न, यो पाटोमा म त के भन्छु भने रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा रहेको, त्यो पनि सरकारको उपप्रधानमन्त्री र गृहमन्त्री रहेको अवस्था हो अहिले। रवि लामिछानेको नाममा के कति कारणले खाता सञ्चालन गरियो, सम्बन्धित ब्याङ्कलाई बुझ्ने अधिकार रवि लामिछानेसँग छ, बुझ्न सक्नुपर्छ। आफू विरुद्ध बुझ्या कुरो त भएन यो।
जे सर हजुर यति त भन्नुहुन्छ कि सहकारी प्रकरणमा ठगी गरेका छन् छैनन् त्यो अनुसन्धानबाट खुल्ला, तर रवि लामिछाने मुछिए नि, यति कुरा त पक्का हो नि होइन उनको,
होइन, रवि लामिछाने होइन, सुन्नुहोस् न, रवि लामिछानेले म मुछिएको छैन, मेरो नाम हुँदै होइन त्यो, मेरो सुन्नुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न पहिले, मलाई टुङ्ग्याउनै नदिएर ओभरटेक गरिदिनु हो भने मेरो कुरो आउँदैन, फेरि प्रश्न हुँदैन।
त्यसको विधि होला। अब हजुर त अधिवक्ता हुनुहुन्छ
मैले भनिराखेको छु के भन्नुहुन्छ भने रवि लामिछानेको नाम छ भनेर जसले दाबी गरिरहेका छन् उनीहरूले प्रश्न उठाउने कुरो कहाँ हो भनेपछि ब्याङ्कमा हो। कसको नाम हो यो, के कति कारणले यो नाममा खाता खोलियो? त्यहाँ त अझ भन्छु म, रवि लामिछानेले अनुसन्धान गर्ने कुरो त्यहाँ त रवि लामिछाने विरुद्धको अनुसन्धान भन्दा पनि रवि लामिछानेले आफू विरुद्ध यो षड्यन्त्र किन भयो, रवि लामिछाने स्वयं गहिराईमा पुगेर आफू विरुद्ध भएको यो षड्यन्त्र जो छ, जुन विवादमा तान्ने जो प्रयास भयो, यो प्रयासमा को कसको हात छ यसमा? जीबी राईको मात्रै हो कि अहिलेका नेपाली काङ्ग्रेसका तर्फबाट आवाज उठाइरहेकाहरूकै संलग्नता छ कि?
सर, एउटा कुरा चाहिँ अहिले हामीले कुराकानी गर्दा अहिले यो देशको चौथो ठुलो पार्टीको सभापति, यो देशको उपप्रधान तथा गृहमन्त्रीका रूपमा रवि लामिछानेलाई हेरेर यो चर्चा गरिरहेका छौँ। त्यो ऋण लिने बेलामा उनी यो देशको गृहमन्त्री थिएनन् क्या, एउटा सामान्य सञ्चार गृहमा काम गर्ने एउटा मामुली सञ्चारकर्मी थिए। उनका विरुद्ध 1-1 करोड 1.5 करोड दिएर कसरी षड्यन्त्र गर्नु पर्थ्यो र त्यो बेलामा?
होइन,
उनी त जीबी राईको पैसाको मुठो देखेर टेलिभिजनको मालिक बन्न गए होइनन् त्यो बेलामा, एउटा टेलिभिजनमा जागिर खाँदा खाँदै त्यहाँ हेर्नु पर्यो नि विषयलाई।
त्यहाँ तपाईँले होइन, त्यहाँ तपाईँले छर्लङ्ग रूपमा देख्नु भएको छ, जीबी राईले सहकारी सञ्चालन गरेका छन्, जीबी राईले गोर्खा मिडिया प्राली सञ्चालन गरेका छन्, त्यही गोर्खा मिडिया प्राली मातहतको ग्यालेक्सी 4K television थियो।
र त्यसको प्रबन्ध निर्देशकको नाम रवि लामिछाने थियो।
आउँदैछु म। त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने भएको कारणले गर्दा रवि लामिछानेको जो लोकप्रियता चुलिएको थियो, त्यो लोकप्रियतालाई क्यास गरेको जस्तो पनि हुन्छ, भजाएको जस्तो पनि हुन्छ। भोलि कुनै समस्या आइपर्यो भने त्यो समस्यामा यिनीहरूलाई बल्झाउने आधार पनि बन्न जान्छ भन्ने किसिमबाट सहकारीहरूलाई लुटेर त्यो एउटा किंवदन्ती छ नि, लुटको धन फुपूको श्राद्ध भन्ने, त्यो गतिविधि गर्न आफूलाई माहिर रूपमा प्रस्तुत गर्दै आइरहेका जीबी राईले ती षड्यन्त्रहरू गरिरहेका छन्, ती षड्यन्त्रहरूका तानाबाना बुनिरहेका छन् भन्ने कुरामा जानकार हुन नसक्नु, त्यहाँ प्रवेश गरेका पात्रहरू धेरैको, अब तपाईँको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन ले पनि यही किसिमको बयान दिए, मेरो दस्तखत छैन, मेरो केवाइसी छैन, मेरो तीन पुस्ते विवरण छैन, मेरो त्यहाँ नागरिकता पेश भएको छैन, मेरो नाममा कसैले जम्मा गरिदिएको मात्रै हो भन्ने कुरो उनले पनि बोले। रूपन्देही जिल्ला अदालतमा बयान गर्ने क्रममा र प्रहरी प्रतिवेदनमा पनि उनले त्यो कुरो बोलेको खुलासा भएर आएको छ। त्यसले गर्दा यी धेरै पात्रहरूको नाममा अझ रवि लामिछानेले नै खुलासा गरेको कुरा हो। एकजना कान्तिपुरका को हुन् नाम मलाई थाहा भएन, एकजना कान्तिपुरका पत्रकार साथी हुन् अथवा त्यहाँका कर्मचारी साथी हुन्, उनको पनि यही तरिकाको संलग्नता त्यहाँ देखियो। र सँगसँगै रवि लामिछानेले के प्रश्न गरेका छन् भने जीबी राईले गरेका सबै कुकर्महरूको, सबै दुष्कर्महरूको जिम्मेवारी मैले लिनुपर्ने हो।
होइन, उहाँ जोडिनु भयो नि त सर।
प्रश्न गरेका छन्।
अब जस्तो हजुर यति लामो समयदेखि पत्रकारिता गरेको वरिष्ठ पत्रकार निमकान्त पाण्डे,
होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु के।
तपाईँलाई पनि आयो होला नि जिन्दगीमा प्रस्ताव, यो जनधारणालाई अलि यसरी चलाउँ, यसो गरौँ, करोडौँ लगानी गरौँ, एउटा मिडिया हाउस बनाउँ, टिभी खोलौँ, पत्रिका डेली पत्रिका गरौँ, अनि तपाईँ किन लोभिनु भएन त?
होइन, मलाई
हिजो जीबी राईले पैसाको बोरा ल्याउने बित्तिकै यसको स्रोत के हो भनेर खोज्नुपर्ने न्यूनतम दायित्व रवि लामिछानेको थियो कि थिएन?
सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँलाई आएन र जीवनमा यस्ता प्रस्तावहरू?
यता सुन्नुहोस् न। कुनै एउटा सहकारी सञ्चालकले कुनै ब्याङ्कमा लगेर पुष्पकमल दाहाल प्रचण्डको नाममा खाता खोल्यो, त्यो खातामा 2 करोड रुपियाँ जम्मा गरिदियो। गम्भीर बनेर ध्यान दिनुहोस् है यसमा तपाईँले। पुष्पकमल दाहाल प्रचण्ड को हुन् भन्ने कुरा त ब्याङ्कले चिन्छ, त्यस्तै गरी रवि लामिछाने को हो भन्ने कुरा पनि ब्याङ्कले चिन्यो। चिनेको आधारमा हाई प्रोफाइलका मान्छे हुन्, यिनको सबै विवरण किन चाहियो र, किन केवाइसी चाहियो र, किन तीन पुस्ते चाहियो र भन्छन् भने ब्याङ्कमा खाता खोल्नको निम्ति हाई प्रोफाइलका मानिसहरूको लागि छुट्टै नियम, लो प्रोफाइलका मान्छेहरूको लागि छुट्टै नियम हुन्छ कि हुन्न? खोजीको विषय सम्बन्धित ब्याङ्कसँग हो भन्छु म। त्यो जुन ब्याङ्कले खाता खोल्यो रवि लामिछानेको नाममा, सर्वप्रथम उसको संलग्नताको प्रश्न उठिरहेछ। त्यसपछि जुन व्यक्तिले लगेर खाता खोल्यो त्यो स्वयं रवि लामिछाने हो कि होइन? रवि लामिछानेले भनिराखेका छन् मेरो संलग्नता छैन, मेरो दस्तखत छैन। यी तेरो दस्तखत छ भनेर पड्किनु पर्यो नि त संसदमा नेपाली काङ्ग्रेसका सांसदहरू अथवा अरू कोही जसले रवि लामिछानेलाई खुइल्याउनको निम्ति बारम्बार यही कुरालाई पत्रिकामा पनि लेखिरहेछन्। ती पत्रिकामा समाचार लेख्ने मित्रहरूले सम्बन्धित ब्याङ्कमा जुन खातामा, जुन ब्याङ्कको खातामा रवि लामिछानेको नाम संलग्न देखियो खातावालाको रूपमा, जहाँ सहकारीबाट कर्जाको रूपमा पैसा जम्मा हुन आइपुग्यो, त्यो खातामा रवि लामिछानेको यी दस्तखत यहाँ छ, देखाइदिनु पर्यो नि त। त्यसपछि हामी पनि ठोकौँला रवि लामिछानेलाई कसरी ठोक्नुपर्छ।
त्यही त हो। अब यी यस्ता विषयहरू उठिसके पछाडि अब यसको एउटा प्रक्रियाबाट निरूपण त पक्का हुनुपर्छ। हजुर वरिष्ठ पत्रकार मात्र होइन, अधिवक्ता समेत हुनुहुन्छ भने पछाडि यसको प्रक्रिया के त? एउटा संसदीय छानबिन समिति बनाउने हो कि उच्च स्तरीय आयोग बनाउने हो कि अथवा अदालती प्रक्रियाबाट गर्ने हो कि अथवा राज्यका निकायहरू होलान्, आफै गृहमन्त्री बसेर ती चिजहरू कतिको प्रभावी हुने हुन् कि होइनन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू होला, गृह मन्त्रालयले नै अनुसन्धान गर्नुपर्ने कतिपय विषयहरू होलान्।
हेर्नुहोस्,
अब त्यसमा रवि लामिछाने आफै गृहमन्त्री बनेर होला कि नहोला, आइजिपीले त आएर बयान दिइसके संसदीय समितिमा, इन्फ्लुएन्स त त्यहाँ होला कि नहोला, के हो त यसको निरूपणको उपाय चाहिँ?
अब मलाई सुन्नुहोस् है त, नै आइजिपीले पनि बयान दिइसके, प्रधानमन्त्रीले पनि रोस्ट्रमबाट बोल्नुभयो, त्यसपछि सत्ता सहयात्री दलका मुख्य नेता केपी शर्मा ओलीले पनि बोलिसक्नुभयो। रवि लामिछानेको निर्दोषिता बारेमा सबैको तर्फबाट आइराखेको छ र स्वयं रवि लामिछानेले एक किसिमबाट बकपत्र नै गरे जसरी आफ्नो बारेमा उठेका प्रश्नहरूको एक एक प्रश्नहरूको जवाब सामाजिक सञ्जाल मार्फत पनि उनले सार्वजनिक गरेर दिइसकेका छन्। अब तपाईँले कानुनी ज्ञाता, कानुनको ज्ञाताको रूपमा, कानुनको विद्यार्थीको रूपमा जो मलाई प्रश्न सोध्नु भएको छ, मैले तपाईँलाई प्रष्ट रूपमा भनिरहेको छु, कानुनकै पोइन्टबाट मैले बोलिराखेको छु। प्रमाण खोजियो, सबभन्दा पहिले दोषारोपण गर्ने व्यक्तिले प्रमाण के पेश गरिरहेछ? नेपाली काङ्ग्रेसले दोषारोपण गर्यो अथवा जसले दोषारोपण गर्यो प्रमाण पेश के गरिरहेछ? केही छ त? सञ्चार माध्यमहरूमा आयो, व्यापक रूपमा प्रश्न उठ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममा उभिएर भनिदिनु भयो, कुनै व्यक्तिको विरुद्धमा कुनै उच्च पदासीन, कुनै पदासीन राजनीतिक वा गैर राजनीतिक व्यक्तिको विरुद्धमा उजुरी पर्यो भने त्यो उजुरीको छानबिन गर्ने क्रममा सम्बन्धित व्यक्तिले आफ्नो पदीय जिम्मेवारीबाट राजीनामा गर्ने भनेर मान्यता स्थापित गरौँ न त। तपाईहरू सहमत हो? प्रमुख प्रतिपक्षी दलका नेताहरू सहमत हो? रोस्ट्रमबाट उहाँले प्रश्न उठाउनुभयो।
लौ हामी सहमत हो भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू किन बोल्न सक्नुहुन्न? बोल्न सक्नु पर्यो नि त। एउटा पक्ष त्यो स्पष्ट रूपमा। अब तपाईँले जो गम्भीरतापूर्वक कुरो उठाउनु भएको छ, म तपाईँलाई के जवाब दिन्छु भने यदि म अब हाइपोथेटिकल कुरो हुनसक्छ, म त्यो लाइनमै छैन, म संसदको प्रतिनिधि छैन, म गृहमन्त्री बन्ने अवसर पनि आउँदैन मलाई, म प्रधानमन्त्री बन्ने अवसर पनि आउँदैन मलाई। तर म यदि यो देशको प्रधानमन्त्री भइदिएको भए अथवा यो देशको म गृहमन्त्री भइदिएको भए सबभन्दा पहिले त्यो ब्याङ्कलाई प्रश्न उठाउँथेँ मैले। 2 सदस्यीय 3 सदस्यीय एउटा आयोग गठन गरिदिन्थेँ। त्यो आयोगले छानबिन गर्न सक्थ्यो, त्यो छानबिनले प्रतिवेदन पेश गर्न सक्थ्यो, त्यो प्रतिवेदनले खास गरेर त्यो खाता सम्बन्धमा प्रश्न उठिरहेछ कि त रवि लामिछानेले स्वीकार गरेर त्यो खाता मेरो हो, म माथि प्रश्न उठ्यो, यो विषयमा छानबिन होस्, मेरो दस्तखत छ, मैले खाता खोलेको हो, मेरो खातामा जम्मा भएको हो, मैले कर्जा लिएको हो भनेर रवि लामिछानेले साबिती बयान गरेको भए, उनले स्वीकार गरेको भए निश्चित रूपमा रवि लामिछानेले राजीनामा गर्नै पर्थ्यो, संसदीय समिति गठन गर्नै पर्थ्यो, अरू के के कारबाहीको प्रक्रिया उनको विरुद्धमा अगाडि बढाउनु पर्ने थियो, गर्नै पर्थ्यो। त ती सबै त छैनन्। कुनै पक्षबाट पनि प्रमाणित हुन सकिरहेको छैन कि रवि लामिछाने यहाँनिर दोषी छ भन्ने कुरा आरोपित गर्ने व्यक्तिले प्रमाणित गर्न सकिरहेको छैन। अनुसन्धान गर्ने निकायको प्रमुख प्रहरी महानिरीक्षक हो, उसले होइन भनिरहेछ। देशको प्रमुख कार्यकारी प्रधानमन्त्री हो, उसले अनुसन्धानबाट रवि लामिछानेको निर्दोषिता पुष्टि भइरहेको छ अथवा दोषी देखिएको छैन बोलिराख्नु भएको कुरो छ। भनेपछि प्रश्न उठिराखेको छ को माथि भनेपछि एउटा सहकारीमाथि, एउटा ब्याङ्कमाथि।
यसमा रवि लामिछानेलाई जोड्नुपर्ने कुनै पनि कारण छैन।
पटक्कै होइन, मैले भने त सहकारीबाट कर्जा प्रवाह गरियो, कसको नाममा? रवि लामिछानेको नाममा। कसको छोरो, कसको नाति, कुन ठाउँ बस्ने, उसको नागरिकता छैन, उसको दस्तखत छैन, कर्जा प्रवाह गरियो। कर्जा प्रवाह गर्ने क्रममा बिना तीन पुस्ते कुनै सहकारीले कर्जा प्रवाह गर्छ, कुनै ब्याङ्कले कर्जा प्रवाह गर्छ? गरेको उदाहरण यदि छ भने मलाई देखाइदिउन् न विरोध गर्नेहरूले। रवि लामिछानेमाथि जो ती मित्रहरूका अगाडि मैले रवि लामिछानेको प्रवक्ता बोले जसरी बोल्नु परिरहेछ, म प्रवक्ता होइन, रवि लामिछानेको पार्टीको मान्छे पनि होइन म। त दोषीलाई दोषी भन्नुपर्छ, निर्दोष व्यक्तिलाई दोषी नभनौँ। मैले बारम्बार भनेको छु, कानुनको सर्वमान्य सिद्धान्त छ, दशौं अपराधीहरू छुटुन्, तर एउटा पनि निरपराध व्यक्तिले अपराधको सजाय भोग्न नपरोस्, दोषी बन्न नपरोस्। निर्दोष व्यक्तिलाई दोषी बनाउने धृष्टता कसैले पनि नगरौँ, यो गलत काम हुन्छ।
हजुर, अब यो एउटा सन्दर्भसँगै पछिल्लो यो साता 10 दिन अब यो ठ्याक्कै यो नयाँ विद्यार्थी भर्नाको समय पनि र तपाईँ अलिकति शिक्षाको बारेमा जानकार पनि बोलिरहनु पनि भएको सुन्छु यताउता एकदमै चासोका साथ हेर्ने। एउटा दुईवटा विषय चर्चामा रह्यो। एउटा अलिक समय अगाडि बालेनले जो अङ्ग्रेजी नाममा खुलिएका विद्यालय संस्था निजी विद्यालयहरूको नेपाली नाम राख्नु पर्यो भनेर एउटा त्यो खालको कुरा अगाडि बढाए र अर्को चाहिँ शिक्षा मन्त्री सुमना श्रेष्ठले दलीय आबद्धता भएका शिक्षकहरूको यदि दल त्यो त्याग नगर्ने हो भने जागिर नै बर्खास्त गर्ने तहको सम्मको निर्णय उहाँले गर्नुभयो। यो दुईटा विषयले शिक्षा क्षेत्रमा एक खालको हलचल पैदा गरेको छ। तपाईँलाई कस्तो लाग्यो यो कुराहरू? यहाँबाट जाउँ अलिकति।
नै म एउटा कुरा के हो भन्नुहुन्छ भने अङ्ग्रेजी नामाङ्करणलाई नेपाली नामाङ्करण गर्नु पर्यो भन्ने कुरा पहिले पनि उठ्या हो। कतिपय विद्यालयहरूले नेपाली नामाङ्करण गरे पनि अभियानकै रूपमा चलेको थियो त्यो बेला, म जानकार छु। त यो ठुलो कुरो होइन। त्यसपछि अर्को कुरो तपाईँले ल्याउनुभयो राजनीतिक आबद्धताको कुरा, शिक्षकहरूको।
शिक्षकले राजनीति गर्न पाउने कि नपाउने, यो एकदमै चुरो कुरा छ।
यी दुईटै कुरालाई प्राथमिकतामा राख्नुपर्ने विषय हुन् जस्तो मलाई लाग्दैन।
यदि शिक्षकहरूले राजनीतिमा आबद्धता नदेखाएको भए, राजनीति नगरिदिएको भए भन्छु अझ म, शिक्षकहरूले राजनीति नगरिदिएको भए यो देशमा दलीय पद्धति स्थापना हुने नै थिएन। पञ्चायतकालको अन्त्य गर्नको निम्ति अथवा त्यो निर्दलीय तन्त्रलाई असफल बनाएर दलीय तन्त्र नेपालमा स्थापना गर्नको निम्ति शिक्षकहरूको बहुत ठुलो भूमिका छ। हेर्नुहोस्, बहुत निर्णायक भूमिका छ। झलनाथ खनाल पनि त्यो बेला शिक्षक हुनुहुन्थ्यो, चित्रबहादुर केसी त्यो बेला शिक्षक हुनुहुन्थ्यो, देवी प्रसाद ओझा त्यो बेला शिक्षक हुनुहुन्थ्यो। उहाँहरूले शिक्षकको कार्यक्षेत्रमा काम गर्दा राजनीति नगरिदिएको भए यो राजनीतिक परिवर्तन, यो खुकुलो परिवेश, यो दलीय गतिविधि, दलीय स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हामीले प्राप्त गर्न सक्ने थिएनौँ। म त विद्यार्थी थिएँ, विद्यार्थीले राजनीति नगरेको भए म पटक पटक विद्यार्थी जीवनमा जेलमा किन जान्थेँ र?
होइन, त्यो बेलामा त अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश थियो, अर्कै परिवेश थियो नि।
म आउँदैछु, म आउँदैछु, म आउँदैछु, होइन म आउँदैछु।
अहिले पनि त्यही आँखाले हेर्ने र आज पनि
अहिले पनि, अहिले अब त्यो बेलाको कुरो त्यसरी लिनुहुन्छ तपाईँ, मैले अझ अलिकति भन्दैछु। मैले पढ्ने बेलामा केही शिक्षकहरू सम्झन्छु म। स्कुले जीवनमा हुँदा नेत्रलाल अभागीलाई सम्झिन्छु मैले, दाङ जिल्लामा जो स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। म 5-6 क्लासमा पढ्थेँ त्यो बेला, 7-8 सम्म पनि पढेँ उहाँ हेडमास्टरको रूपमा रहँदाखेरि। उहाँको एउटा आदर्शवान व्यक्तित्व लाग्थ्यो मलाई। उहाँले गोप्य रूपमा हामी 7-8 क्लासमा पढ्ने विद्यार्थीहरूलाई पनि गोप्य क्लास लिने गर्नुहुन्थ्यो, कोठाहरूमा लग्नुहुन्थ्यो, घरमै आउनुहुन्थ्यो। हेडमास्टर भएर उहाँ आफ्नो घरमा बस्ने भन्दा पनि विद्यार्थीहरूका घर घरमा गएर विद्यार्थीहरूलाई नेता बनाउने काम गर्नुहुन्थ्यो उहाँले। शिक्षक, त्यो पनि प्रधानाध्यापक, स्कुलको हेडमास्टर, उहाँ मारिनुभयो, रहस्यमय तरिकाले मारिनुभयो। कसले मार्यो? जङ्गलमा हाडखोर मात्र भेटियो, हाडखोर पनि त्यो दाँतको आकृतिको आधारमा अनुमान गरियो यो नेत्रलाल अभागीकै लास हुन सक्छ, यो नेत्रलाल अभागीकै दाँतको प्रकृति छ भन्ने आधारमा त्यसैलाई नेत्रलाल अभागीको लास ठानियो। स्कुलको प्रधानाध्यापकको रूपमा काम गर्दै आएका उहाँ नेता हुनुहुन्थ्यो, आदर्शवान राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले दाङको कम्युनिस्ट आन्दोलनलाई निकै अगाडि बढाउनु भयो। उहाँले पनि यदि योगदान नपुर्याएको भए, उहाँले शहीद बन्ने बाटो नरोजिदिएको भए, म आउँदैछु, उहाँले त्यो बाटो नरोजिदिएको भए सायद दलीय स्वतन्त्रताको आन्दोलनलाई जुन ऊर्जा प्राप्त भयो त्यो ऊर्जा प्राप्त हुने थिएन। अब तपाईँ भन्दै हुनुहुन्छ अहिले कि अहिलेको अवस्थामा, हिजोको अवस्था, हिजोको दलीय स्वतन्त्रता नभएको अवस्थामा, लेखकीय स्वतन्त्रता नभएको अवस्थामा, अभिव्यक्ति स्वतन्त्रता नभएको अवस्थामा त्यो आवश्यक थियो, आज आवश्यक छैन, आज किन चाहियो यो आवश्यकता भन्ने कुरो तपाईँ गर्दै हुनुहुन्छ।
यो हिजोको कुरा भयो, आजको
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, म त के भन्छु भने आज झन् आवश्यक छ।
अहिले पनि शिक्षकले राजनीति गर्न पाउनुपर्छ।
होइन, हिजोभन्दा आज बढी आवश्यक छ। हिजोका आदर्शवान व्यक्तित्व चित्रबहादुर केसी, नेत्रलाल अभागी, झलनाथ खनालहरू आज नेत्रलाल त हुनुहुन्न, चित्रबहादुर केसी, झलनाथ खनाल तुलनात्मक रूपमा अरू नेताहरूभन्दा चरित्रवान हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, लगनशील हुनुहुन्छ। उहाँहरूमाथि त्यति साह्रो औँला उठाउने ठाउँ छैन। तर अन्य राजनीतिक दलका नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूको गतिविधि हेर्नुहोस्, उहाँहरूको क्रियाकलाप हेर्नुहोस्, उहाँहरूलाई बाटो कसले देखाउने? ए नेताजीहरू हो, तपाईँहरूले गलत बाटो लिनुभयो। अहिले शिक्षकहरूले आवाज उठाइरहेका छन्। शिक्षकहरू, तपाईँ जुन मैले धेरै धेरै जसो स्कुलहरूका प्रिन्सिपलहरूसँग सम्पर्क गर्छु, जाने गर्छु। ती प्रिन्सिपलहरूले मेरो युट्युब पनि सुन्ने गर्नुहुन्छ। उहाँहरूले मेरो निजी प्रस्तुति जनधारणा खबर भनेर जो दिन्छु मैले, त्यसमा उहाँहरूले पनि सुन्नुहुँदो रहेछ।
हो।
अब मेरा आफ्ना नातेदारहरू पनि कोही कोही ती स्कुलहरूमा पढ्ने कारणले गर्दा पनि चिन्नुहुन्छ उहाँहरूले। अब मेरो पत्रिका जनधारणा साप्ताहिक, त्यो पत्रिकाको कारणले पनि चिन्नुहुँदो रहेछ।
जाँदाखेरि सामान्य रूपमा नाम भन्दा बित्तिकै उहाँहरूले मलाई परिचित व्यक्ति सरह व्यवहार गर्न थाल्नुहुन्छ र देशको बिग्रिएको राजनीतिक अस्तव्यस्तताप्रति चिन्ता व्यक्त गर्नुहुन्छ। साह्रै चिन्ता।
यसरी जाउँ न, भनेको तपाईँ आज शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ,
आउँदैछु म, प्लिज, म आउँदैछु। उहाँहरूको चिन्ता के हो भन्नुहुन्छ भने हिजो रवि लामिछानेले सञ्चारकर्मीको रूपमा जसरी आवाज उठाइरहेका थिए नि, सञ्चारकर्मीले पनि राजनीति गर्न हुँदैन। साँचो अर्थमा भन्ने हो भने हामी पनि राजनीति गर्न चाहँदैनौँ, हामी पनि दलीय आबद्धता व्यक्त गर्न चाहँदैनौँ, दलीय रूपमा आबद्ध हुन चाहँदैनौँ, तर दलीय आबद्धता हाम्रो निम्ति बाध्यता बनाइएको छ सञ्चारकर्मीहरूको निम्ति। तमाम सञ्चारकर्मीहरू हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घको अवस्था हेर्नुहोस् त अहिले किन पत्रकारहरूलाई राजनीतिकरण गरिरहेछन् नेपालका नेताहरूले? किन पत्रकारहरूलाई स्वतन्त्र रूपमा लेख्न दिन्नन्? किन दलको टट्टु बनाइरहेछन् पत्रकारहरूलाई? अवस्था त्यो हो नि त। पत्रकारहरूलाई दलमा आबद्धता स्वाभाविक हुने, सबैभन्दा स्वतन्त्र हुनुपर्ने निकाय हो नि त पत्रकार। किनभने जनतालाई नेताहरूका गतिविधिहरू, सरकारका गतिविधि बारेमा स्पष्ट रूपमा जानकारी गराउनु पर्ने हो। नेपाली काङ्ग्रेसको सरकार भयो, नेपाली काङ्ग्रेससँग नजिक रहेका पत्रकारहरूले नेपाली काङ्ग्रेसको सरकारले जेसुकै गरोस्, जस्तो सुकै अनैतिक काम गरोस्, त्यो नैतिक मूल्य र मान्यतामा रहन्छ, उच्च मूल्याङ्कन गरिन्छ त्यसको। माओवादी केन्द्रको हालत त्यही छ, नेकपा एमालेको हालत त्यही छ। ती सबै दलहरू आबद्ध पत्रकार सङ्गठनहरूका तर्फबाट पत्रकार महासङ्घमा प्रतिनिधित्व छ। पत्रकार महासङ्घ भनेको कस्तो छ भनेपछि दलहरूका के अरे पत्रकार सङ्गठनका छाता सङ्गठन भइरहेको छ।
तर अब त शिक्षकले राजनीति गर्यो भने त बर्खास्त गरिदिने कुरा आयो त, सिधै बर्खास्त गरिदिने, सिधै बर्खास्त गरिदिने निर्णय भइसक्यो त।
अब यो गलत, सरासर सरासर गलत, सरासर गलत, सरासर गलत कुरा हो। शिक्षकहरूले राजनीति किन गर्न नपाउने? के शिक्षकहरू सार्वभौम नागरिक होइनन्? उनीहरूलाई आचार संहिता भन्ने त पत्रकारहरूलाई पनि त छ कि आचार संहिता?
अनि शिक्षकको काम पढाउने हो कि अभिवादन कमरेड जय नेपाल दाई भन्दै हिँड्ने हो भने शिक्षकको काम त पढाउनु पर्यो, दक्ष जनशक्ति उत्पादन गर्नलाई सहयोग गर्नु पर्यो उहाँहरूले।
राजनीति ठिक भन्नु, एकदम ठिक भन्नु, म सहमत छु, तपाईँको भनाइसँग म सहमत छु। राजनीतिक कर्मीको काम के हो? भ्रष्टाचार गर्ने हो? के हो राजनीतिक कर्मीको काम?
होइन, राजनीति गर्ने र शिक्षकको कुरालाई एकै ठाउँ नहालौँ न।
होइन, राजनीति गर्ने
राजनीति गर्ने मान्छेले त आफ्नो पेसा छोडेर राजनीति गरिरहेछन्, के गरिराखेका छन्?
हो, राजनीति नै, राजनीति गर्ने व्यक्तिको काम के हो? त्यसले आफू
राजनीति गर्ने हो भने शिक्षण पेसा छोडे भयो भन्ने छ क्या अहिले तर्क।
निकटको व्यक्तिलाई चयन गरेर राजनीतिक नियुक्ति दिने काम राजनीति हो? लोकतन्त्रमा यस्तै हुन्छ, यही हो गर्ने। अहिले उपकुलपतिको नियुक्ति कसरी हुन्छ? डिनको नियुक्ति कसरी हुन्छ? अथवा तपाईँको विभिन्न शैक्षिक निकायहरूमा भइरहेका जति पनि नियुक्तिहरू छन्, ती नियुक्तिहरू कसरी भइरहेछ? त्यो मात्रै होइन, राजनीतिक दलका नेताहरूले, अहिले मन्त्रीजीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ कि अदालतका न्यायाधीशहरूले राजनीति गर्न पाउने कि नपाउने। गम्भीर भन्नुहोस्। वकिलहरूले राजनीति गर्न पाउने कि नपाउने? फेरि म दोहोऱ्याउँछु, कुनै पनि पेसामा आबद्ध भएका नागरिकहरूले राजनीति गर्न पाउने कि नपाउने? पाउनु हुँदैन। तर नेपाली काङ्ग्रेस निकटका वकिलहरू न्यायाधीशमा नियुक्ति पाउँछन्। जो व्यक्ति, जो वकिल नेपाली काङ्ग्रेसका नेताहरूसँग नजिक छैन, त्यो नेपाली काङ्ग्रेसको रोजाइमा पर्दैन। माओवादी केन्द्रभित्र त्यही छ। अहिले अदालत, सर्वोच्च अदालत, उच्च अदालत भनेका के भइरहेका छन्? दलहरूका शाखा कार्यालय जस्ता भएका छन्।
अनि त्यहाँ बुझेँ हजुरले अलिकति शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्ने कुराको स्ट्रङ तर्क चाहिँ के त हजुरको अहिले?
स्ट्रङ तर्क स्कुलहरूमा, अदालतहरूमा, पत्रकार महासङ्घमा र कुनै पनि व्यावसायिक क्षेत्रमा राजनीतिक हस्तक्षेप हुन हुँदैन, राजनीति प्रभावित हुनु हुँदैन, राजनीतिक हस्तक्षेप हुन हुँदैन।
हिजो व्यवस्था
कुनै पनि तरिकाले राजनीति मुक्त गराइनुपर्छ यिनीहरूलाई।
भनेको वकिलले गर्न मिल्ने, पत्रकारले गर्न मिल्ने, शिक्षकले मात्र राजनीति किन गर्न नमिल्ने भन्न खोज्नु भएको हो, त्यति मात्रै हो।
किन गर्न नमिल्ने? मेरो प्रश्न त्यही हो। निश्चित रूपमा
नभए चाहिँ गर्न मिल्ने त होइन, शिक्षकले राजनीति गर्न मिल्ने कुरा त होइन।
होइन, सबै क्षेत्रमा राजनीतिक स्वतन्त्रता छ भने त्यो क्षेत्रमा किन नहुने? एउटा लोकतन्त्रको आवरणमा बोल्नेहरूले
तर हिजो तपाईँले भनेको जस्तो हिजो चाहिँ एउटा विशिष्ट परिस्थिति थियो, राजनीतिक गतिविधिहरू खुल्लमखुल्ला गर्न नसक्दाखेरि शिक्षकका रूपमा विभिन्न ढङ्गले सङ्गठन विस्तार गर्ने, मान्छेलाई चेतनाको बिगुल फुक्ने कुरामा एकदमै महत्त्वपूर्ण भूमिका शिक्षकहरूको रह्यो यो पछिल्लो व्यवस्थाको लागि। शिक्षक विद्यार्थी अरू त बन्दी थिए, लुकेर हिँड्न पर्ने थियो। अनि अहिले त परिवर्तन भयो नि, अहिले खुल्लम खुल्ला अभिव्यक्ति स्वतन्त्रता छ, राजनीति गर्ने राजनीति गर्ने, पढाउनेले पढाउने, अर्को गर्ने अर्को गर्ने, यो गर्ने बेला भएन र भनेको अहिले पनि त्यही चस्माले हेरिरहने भने 20 वर्ष पुरानो चस्माले, चस्मा खोल्नु पर्यो।
तपाईँले अभिव्यक्ति स्वतन्त्रता भन्नुहुन्छ, शिक्षकहरूलाई प्रतिबन्ध लगाउँदै हुनुहुन्छ।
अब चोइस छ नि त, टिचिङ गर्ने हो कि पोलिटिक्स गर्ने हो, एउटा छाने हो नि, राजीनामा दिएर मेयर बन्ने, वडा अध्यक्ष बन्ने।
होइन, टिचिङ गर्नेले पनि विद्यार्थीहरूलाई राजनीति त पढाउनै पर्छ, राजनीति बुझ्नै पर्छ। राजनीति बुझाउने क्रममा कुनै टिचरले फल्नु पार्टी ठिक फल्नु पार्टी बेठिक भनेर पढाएका छन् भने त त्यो सरासर गलत हो, निश्चित रूपमा गलत हो। होइन भने उनी पनि त टिचरहरू पनि त सार्वभौम सम्पन्न नागरिक हुन् बाबा। म त यो भन्छु, उनीहरूलाई राजनीतिक आबद्धतामा किन अङ्कुश लगाउने?
त ठ्याक्कै रासोपाले नै गर्यो क्या यो काम चाहिँ अहिले आएर,
कर्मचारीहरूलाई राजनीतिक आबद्धतामा किन अङ्कुश लगाउने? वकिलहरूलाई राजनीतिक आबद्धतामा छुट दिइन्छ भने सबै क्षेत्रमा दिउँ, पत्रकारहरूलाई छुट दिइन्छ भने सबै क्षेत्रमा दिउँ, किन नदिने?
शिक्षकलाई मात्र भनेर छुट्टै राजनीति गर्न नपाउने व्यवस्था गर्ने कुरा हजुरलाई उचित लागेन।
गलत कुरो, सरासर गलत कुरो हो।
यसको मतलब यसले त ठुलो तरङ्ग पैदा होला जस्तो भइरहेछ अहिले।
शिक्षक सङ्गठन गर्न पाउनु पर्यो, शिक्षकहरूको हितमा बोल्न पाउनु पर्छ। लोकतन्त्रमा त झन् जरुरी हो यो कुरो।
तर पढाउने कुरा भन्दा अमुक राजनीतिक पार्टीको सेवा गर्ने कुरामा उहाँहरूको बढी ध्यान जान थाल्यो।
शिक्षक खुला रूपमा
कुनै पार्टीको त उपाध्यक्ष अध्यक्ष भइसकेर शिक्षकहरू जिल्ला तहको हेर्नुहुन्छ भने पार्टीको कार्यक्रममा जाने पढाइ छोडेर, प्रशिक्षणमा जाने पढाइ छोडेर
होइन, कक्षा कोठामा शिक्षकहरूले कक्षा कोठामा गएर विद्यार्थीहरूलाई आफ्नो पार्टीको पक्षमा प्रचार गर्छन् भन्ने बेग्लै कुरा हो, त्यहाँ अङ्कुश लगाउनु पर्छ। होइन भने कतै पनि आबद्धताको विषयमा यति साह्रो सङ्कुचित बन्नु चाहिँ उपयुक्त हो जस्तो लाग्दैन मलाई यो दलीय पद्धतिमा।
अलिकति सङ्कुचन देखियो यसमा, होइन त?
सङ्कुचन देखियो, यो फराकिलो हुनुपर्छ, फराकिलो हुनुपर्छ।
अलिक फराकिलो हुन पर्यो। अब आफ्नो विचार राख्ने मान्यता पढाउने बेलामा पढाउने।
मुख्य कुरा के हो भने राजनीति सङ्गलो हुनु पर्यो। एउटा सङ्गलो पारदर्शी हुन्छ नि पानीमा, पारदर्शी पानी जस्तो हुनु पर्यो के, स्वच्छ निर्मल हुनु पर्यो राजनीति। राजनीतिकर्मीहरूको विरोध गर्ने ठाउँै नहोस् न, चाहे काङ्ग्रेसको सरकार होस्, त्यो सरकारको पक्षमा शिक्षकहरूलाई बोल्ने अवसर मिलोस्, कुनै पार्टीमा आबद्धता हुनुपर्ने परिस्थितिको सिर्जनै नगरौँ न। किन हुन्छन् शिक्षकहरू? राजनीतिक कर्मीहरूले नै, राजनीतिक दलहरूले नै यो परिस्थितिको सिर्जना गरिरहनु भएको छ, दलका नेताहरूले यो परिस्थितिको सिर्जना गरिरहनु भएको छ। जो शिक्षकहरू दलमा आबद्ध हुँदैनन् उनीहरू सम्बन्धित दलबाट चयनमा पर्दैनन्, उनीहरू कोपभाजनमा पर्छन्। तमाम देखिन्छ। तपाईँ, म पत्रकार हुँ, मेरो उदाहरण लिनुहोस् न तपाईँ, म मेरो उदाहरण दिन्छु है त।
ओके,
मभन्दा तमाम जुनियर पत्रकारहरू छन्, मैले सिकाएका पत्रकारहरू छन्। म निरन्तर रूपमा 42 वर्ष भयो पत्रकारिता गरेको। म कुनै दलमा आबद्ध नभएकै कारणले गर्दा मलाई सरकारबाट प्राप्त गराइने वरिष्ठ पत्रकारको उपलब्धि अहिलेसम्म दिइएको छैन। तर मभन्दा जुनियर कतिजनाले लिए दलीय आबद्धताको कारणले गर्दा। म कुनै पनि न प्रमुख प्रतिपक्षी दल निकट भएँ, न सत्ताधारी दल निकट भएँ। त्यसकारण मैले वरिष्ठ, अझै म वरिष्ठ बन्न पाएको छैन, म कनिष्ठ पत्रकार छु। 42 वर्ष भयो भर्खर पत्रकारिता गर्न थाले। यो अवस्था छ। यो अवस्थाले मलाई कतातिर घचघच्याइरहेछ त? भनेपछि म यदि वरिष्ठ पत्रकारको उपाधि सरकारबाट पाउने हुन त त्यो उपाधिको कुनै आवश्यकता छैन। त्यो उपाधि आएर प्राप्त गरेर कुनै उपलब्धि हासिल गर्ने कुरो होइन, केही पाइहाल्ने कुरो होइन। तथापि त्यो एउटा किनभने आफूभन्दा जुनियर, धेरै वर्ष जुनियर पत्रकारहरूले प्राप्त गरिसकेको त्यो राज्यबाट प्राप्त गर्ने सुविधा, सम्मान त्यो मैले नपाउँदाखेरि, मैले मात्र होइन, मभन्दा धेरै पुराना पत्रकारले पनि पाउनु भएको छैन। म उहाँहरूको हकमा पनि बोलिरहेको छु, मेरो हकमा मात्र होइन। धेरै पुराना पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा 50औं वर्ष बिताउनु भएका, 60 वर्ष बिताएका पत्रकार साथीहरू हुनुहुन्छ, अग्रज पत्रकार हुनुहुन्छ। उहाँहरूले वरिष्ठ पत्रकारको उपाधि पाउनु भएको छैन। किन भनेपछि राजनीतिक दलसँग निकट नभएको कारणले पाउनु भएको छैन। म एकपटक छानबिन समितिमा चयन भएँ। राम कार्की सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई प्रस्ताव गर्नुभयो, तपाईँ वरिष्ठ पत्रकार छानबिन समितिमा बसिदिनु पर्यो स्वतन्त्र पत्रकारको हैसियतबाट भन्नुभयो। स्वीकार गरेँ मैले, म गएर बसेँ। त्यहाँ गएर म बसिसकेपछि पत्रकार महासङ्घको सभापति अध्यक्ष पदेन सदस्य हुन्छ, प्रेस काउन्सिलको अध्यक्ष पदेन सदस्य हुन्छ, सञ्चार मन्त्रालयकै तर्फबाट सञ्चार मन्त्रीको प्रतिनिधित्व रहन्छ अथवा सचिवको प्रतिनिधित्व रहन्छ। त्यहाँ केही बाहिरबाट दुईजना हुने मध्येमा एकजना म परेँ। त्यहाँ पत्रकार, वरिष्ठ पत्रकार चयन गर्ने क्रममा अब धेरै विवादहरू आए। त्यहाँ मैले मेरो तर्फबाट नारायण प्रसाद शर्मा, जो दाङका मभन्दा धेरै अग्रज पत्रकार हुनुहुन्छ, उहाँको नाम प्रस्ताव गरेँ। मैले उहाँको नाम प्रस्ताव गर्न साथ कसैले विरोध जनाउने ठाउँ भएन। अरूबाट आए धेरै नामहरू, ती नामको विकल्पमा मैले नारायण प्रसाद शर्माको नाम राखेँ। त्यसरी तपाईँको एउटा के हुन्छ भन्नुहुन्छ नि, मलाई लाग्छ कहिलेकाहीँ हैत्तेरी यो सम्मान पाउनको निम्ति म माओवादी केन्द्रसँग गएर जोडिनु पर्यो क्या हो, म एमालेसँग गएर जोडिनु पर्यो कि क्या हो, यी पार्टीहरूमा गएर जोडिने हो भने त यो सम्मान पनि पाइहाल्थेँ। कमसेकम यो सम्मान सँगसँगै नगद पनि छ है, त्यहाँ 2 लाख रुपियाँ पाइन्छ, त्यो 2 लाख रुपियाँ पनि पाइन्थ्यो।
ए हजुर।
त्यो आश जाग्छ नि त मलाई पनि। त्यो मलाई भनिरहेको छु मैले, म एउटा प्रतिनिधि पात्रको रूपमा मैले आफूलाई उभ्याइरहेको छु, तर बीसौँजना हुनुहुन्छ अग्रज पत्रकारहरू जो वरिष्ठ पत्रकारको सम्मान पाउनबाट वञ्चित हुनुहुन्छ। अहिले पनि धेरै हुनुहुन्छ, धेरैजनाको नाम लिँदाखेरि कोही नामहरू छुट्न पनि सक्नुहुन्छ, त्यसकारण म कसैको नाम लिन्न। धेरैजना तपाईँले चिन्नुभएका धेरै पत्रकार हुनुहुन्छ जसले वरिष्ठ पत्रकारको उपाधि पाइरहनु भएको छैन। यो कसले सोच्ने? राज्य सञ्चालकहरूले सोच्ने कि नसोच्ने? प्रचण्डले सोच्ने कि नसोच्ने? प्रचण्डलाई नेता बनाउन निमकान्त पाण्डेको भूमिका केही भयो कि भएन? प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। एउटा के अरे सुत्ने कोठामा खाटमा बसेर राजनीतिक छलफल गरेका ती दिनहरू पनि सम्झना गर्नुपर्छ प्रधानमन्त्री प्रचण्डले। त्यो बेलादेखिको पत्रकार हो निमकान्त। आज पत्रकारलाई कुन रूपमा हेरिएको छ? त्यसकारण दलीय आबद्धताको कुरो आउँदै गर्दा शिक्षकहरूको निम्ति पनि दलीय आबद्धता बाध्यता गराइएको छ, पत्रकारहरूको निम्ति पनि दलीय आबद्धता बाध्यता गराइएको छ। दलीय आबद्धता नभएका पत्रकारहरू कसैले पनि वरिष्ठ पत्रकार सीमितले पाएका होलान्, तर धेरैले पाएका छैनन्।